सिंहदरबार घर घरमा भनेर लोकतन्त्रको कार्यान्वयनका लागि स्थानीय सरकारको अवधारणा अघि बढ्यो, जसले सेवा सुविधा सहितका आवश्यक काम कारबाही गाउँ बस्तीबाटै सम्पन्न गरेर स्थानीयका लागि सहजता महसुस गराएको छ। यति हुँदा हुँदै पनि कर तिराउने कुरामा पालिकाहरू निरङ्कुश बनेको टिप्पणी पालिकावासीकै रहेको छ। अझ दोहोरो तेह्रो करको मारमा स्थानीय पर्दै आएका उदाहरण भेटिरहन्छन्। यसै क्रममा झापाको कन्काई नगरपालिकाको कार्यालयले पशु चौपायाको कर लिन पशुहाट ठेक्का लगाएको छ। पशु र बहाल बिटौरी करी 20,11,111 रुपैयाँ कबोल रकम ठेक्का लगाएको देखिन्छ। तर कबाडी, जडीबुटी र जीव जन्तुको व्यावसायिक उपयोग करका नाममा समेत पशु चौपायाको कर लिएर दोहोरो तेह्रो करको मार सिर्जना गरिरहेको पाइएको छ, जसको ठेक्का 8,11,755 रुपैयाँमा गैंडे निर्माण सेवालाई दिएको छ। झापाकै दमक स्थित पशुहाटमा कर तिरेर सोही जिल्लाको कन्काई नगर स्थित सुरुङ्गामा पुग्दा त्यहाँ पनि फेरि सोही शीर्षकको कर लिएको तथ्य उज्यालो खबरले फेला पारेको छ। मङ्सिर 5 गते दमकको पशुहाटबाट मेचीनगर नगरपालिकाका रामबहादुर गुरुङले 3775 नम्बरको पिकअप गाडीमा गाई र बाछी गरी 5वटा पशु चौपाया खरिद गरेर लग्नु भएको थियो। त्यसबापत दमकमा 4000 रुपैयाँ कर तिरिसकेपछि सोही दिन सुरुङ्गामा पनि त्यसैको प्रतिगोटा 200 का दरले कर तिरेको प्रमाण भेटिएको छ। रामबहादुर मात्र होइन, दमकबाट गाई वस्तु किनेर गाडीमा ओसार पसार गर्दै आउनुभएका दमक एकका अर्पण राईले पटक पटक सुरुङ्गामा फेरि गाई वस्तुको कर तिर्ने गरेको गुनासो यसरी गर्नुभयो।
तपाईँको दमकबाट हामी धनी सामानहरू केही लाँदाखेरि अब गाई बस्तु यस्तो बाख्रा साख्रा तपाईँको लाँदाखेरि पनि तपाईँ यहाँ अब पनि कर तिरेर जान्छौँ। अब के भरे के के ट्याक्स तिरेर जान्छौँ। अब उहाँ पनि अब तपाईँले सुरुङ्गामा पनि यसरी लिइदिनुहुन्छ के भरे निकासी भनेर अब जडीबुटी के के अब यो के भरे जन्तु बाख्रा यसो यस्तै अब अलिकति हामीलाई के भरे गाह्रो भइरहेको।
सिङ्गो र जीवित जीवजन्तुको मात्रै नभई जीवजन्तुको हाड, सिंखुर, जगरसहित फलामे सहितका कबाडीको सामानमा कर लिने प्रावधानमा कबाडी, जडीबुटी र जीवजन्तुको व्यावसायिक उपयोग कर उल्लेख गरी त्यसको रसिदमा सो शीर्षकको सेवा शुल्क निकासी भन्ने शब्द राखिएको देखिन्छ। तर सोही नामको बिलमा पशु चौपाया कर लिने, त्यो पनि अन्य पालिकामा काटिसकेको कर लिने गरेको सम्बन्धमा कन्काई नगरपालिकासँग हामीले जिज्ञासा राखेका छौँ। नगरपालिकाका प्रशासन फाँटका अधिकृत भोजराज आचार्यले त्यसखाले गुनासो यसअघि केही आएको समेत स्वीकार गर्नुभयो। त्यसखाले दोहोरो कर लिन नमिल्ने उहाँले जवाब दिनुभयो, तर कसरी रोक्ने भन्ने बारेमा उहाँ अझै स्पष्ट नदेखिएको चाहिँ यो जवाफबाटै पुष्टि हुन्छ।
छुटेर आयो भनेदेखि चाहिँ कर जहीँ भए पनि एक ठाउँ लिनुपर्छ भन्ने सिद्धान्त हो। करबाट उम्केर भागेर आयो भने उनीहरूले कर लिँदा रहेछन्। त्यो चाहिँ हामीहरूले अन्नबाट छुटेर भागेर आए।
अन्तबाट छुटेर चाहिँ नकाटेको, तर काटेको पनि काटिया छ नि, त्यो के छ जानकारी?
हो, त्यो चाहिँ यस्तो दोहोरो कर चाहिँ हामीले अस्ति पनि एकजनाको दोहोरो कर लिएछौँ। त्यो करलाई हामीहरूले यहाँबाट हामीले क्यान्सल गरेर उहाँको यहाँ पहिला यहाँ लिएको रहेछ कर, पहिला त्यसको विषयको दोहोरो कर चाहिँ पहिला हामीले लिएको रहेछौँ कर। अब हामीले लिएको कर उहाँ पल्लो पालिकाले मान्दिनँ भनेर उसले फेरि कर लिएछ। त्यो करमा चाहिँ हामीले मेयर साहबसँग, दुईवटा मेयर साहबसँग समन्वय गरेर अबदेखि हामीले जहाँ भए पनि एक ठाउँमा कर दिने भनेर समन्वय गरेका छौँ।
त्यही त, यहीँ नै दुई ठाउँ काटिएको जानकारी पाएर भेटेर हामी आएको यहीँ नै दमक अरू कहीँबाट काटियो, त्यहाँबाट फेरि यहाँ आउँदा पनि काटिएको छ, त्यो के छ?
यहाँ ए त्यो त्यस्तो जहाँसम्म मैले बुझेअनुसारले चाहिँ यहाँ पहिलोपटक यहाँबाट कर काटिया हो। मैले बुझेअनुसारले चाहिँ यहाँ पनि एक दुईवटा केस त्यस्ता आएका थिए होइन। अनि उहाँहरूसँग समन्वय गरेर अनि एकपटक हाम्रो बाँसको करमा चाहिँ एकपटक यहाँ कर काटियो, यहाँको कर हामी यहाँ बाँसको हामीलाई अधिकार छैन भन्ने कुरा गर्नुभयो उहाँहरूले। अनि हामीले आर्थिक ऐन पनि लेखेर मैले पठाइदिएँ। आर्थिक ऐन हामीले बाँसको पनि दर तोकेका छौँ। अब करको अधिकार कति हो के हो भन्ने कुरा हामी आर्थिक ऐनले तोकेर दिएको छौँ। अब अनि उहाँको त्यो बराह क्षेत्र नगरपालिकाले चाहिँ कन्काई नगरपालिकाको बाँसको कर छैन उनीहरूसँग, उनीहरूले लिन पाउँदैनन्, हामीले मात्रै लिन पाउँछौँ भनेर उनीहरूले थप कर काटेछ। अनि त्यो दुईवटा कर लिएर उहाँहरूले यहाँ आउनुभएको थियो निवेदन लिएर पेस गर्न। अनि मेयर साहब उहाँको बारा क्षेत्रको मेयर साहबले यहाँको मेयर साहबले गरेर अनि कर स्थानीय सरकार बराबर, दुइटै बराबर अधिकार भएका हुन्। स्थानीय सरकार जहाँ भए पनि एक ठाउँ कर लिउँ, खास चाहिँ उत्पादन भएको क्षेत्रमै लिनुपर्ने हो कर चाहिँ, जहाँबाट निकासी भएको त्यहाँबाट लिनुपर्ने हो कर चाहिँ। तर उनीहरू त्यहाँबाट भागेर आए, निस्के, भनेपछि कर लिने राज्यले लिने हो, जसले मालिकले पनि राज्यले लिने हो। दोहोरो कर चाहिँ लिन हुँदैन, एक ठाउँ चाहिँ कर लिँदा हुन्छ भनेर कर ल्यायो, त्यसरी चाहिँ कर ल्यायो।
पूर्व पश्चिम मुख्य सडक क्षेत्रमै घुम्ती खडा गरेर ट्राफिक प्रहरीको सहयोगमा गाडी रोक्ने र पशु चौपायाको दोहोरो कर लिने गरेको यहाँ प्रष्ट देखिन्छ। दमक नगरपालिका कार्यालय अन्तर्गत ताराबारी चोकमा यसै प्रकारको कर लिएको अवस्थाको समाचार पनि उज्यालो खबरले यसअघि प्रसारण गरेको थियो। पालिकालाई पालिकावासीले नै दर्बिलो बनाउनु पर्ने अवश्य नै हो, तर करले ढाड सेकाउने अवस्था पनि सिर्जना गर्नु फेरि स्थानीयकै लागि अहितकार काम हुन सक्छ। त्यसमा पनि सरकारले नै ठेक्का लगाएको निकासीबाट यस प्रकारको दोहोरो कर लिएर सेवाग्राहीलाई शास्ति दिनु कानुन विपरीत मात्रै नभएर लोकतन्त्रको मर्म अनि जनहित विपरीत कार्य ठहर्दछ।